अशुभ हरन मंगल करन। उमेर छ हाम्रो, खानी लाउने हिँड्ने रमाउने उमेर छ। हामी कहाँ अहिले धर्म गर्ने त? धर्म गर्ने भनेको त जब बुढेसकालमा बिस्तारामा परिसकेपछि जब हामीले केही गर्न सकिँदैन तब बल्ल मात्र धर्म गर्ने भन्ने चलन छ अझै पनि हाम्रो समाजमा। अब देवचन्द्रजीले के भन्नुहुन्छ, सानो बालकलाई, सानो बालक भन्ने के हो त? एउटा काँचो माटोको समान हो। हामीले काँचो माटोलाई जस्तै जुनै पनि आकार दिन सकिन्छ। एउटा माटोको भाँडा बनाउने व्यक्तिले एउटा काँचो माटोलाई एउटा राम्रो बर्तन पनि बनाउन सक्छ भने त्यही बर्तनलाई उसले एउटा नराम्रो यानि ढोकाको आकार पनि दिन सक्छ। सानो बच्चा जस्तो खाली कागज हुन्छ, खाली कागजमा हामीले जे पनि लेख्न सक्छौँ त्यस्तै हुन्छ खाली कागजलाई जस्तै नै बच्चाको एउटा हृदय हुन्छ, बच्चाको मन हुन्छ र उसलाई लिएर आऊ भनेर भनिसकेपछि अब देवचन्द्रजीको चरणमा अब के गर्नुहुन्छ, श्री मिहिराजीलाई ल्याएर अब मिहिराजीको दर्शन हुन्छ। 12 वर्ष महिना दोए ताउ पर भए 10 दिन, तब श्री देवचन्द्रजी सो मिले उन पहिचाने मोमीन। बोले श्री प्राणनाथ प्यारे की।
जय।
12 वर्ष 2 महिना अनि 10 दिन। श्री मिहिराजीको उमर 12 वर्ष 2 महिना र 10 दिनको हुँदाखेरि श्री देवचन्द्रजीसँग उहाँको मिलन हुन्छ। र देवचन्द्रजीलाई देख्ने बित्तिकै जब देवचन्द्र दिएको छ है, कुरानमा पनि परमधामको कुराहरू, परमधामदेखि लिएर यस संसारसम्म कुराहरू कुरानमा दिएको छ। मैले त कुरान पढ्न पाइनँ, मैले कुरान पढ्न सकिनँ, तर तिमीले चाहिँ के गर्नुपर्छ अब अगाडि जागरण कार्यमा। त्यही भएर अब के गर्नुहुन्छ, उहाँलाई यस्तो प्रकारको लीला हुन्छ। र एक दिन के हुन्छ भन्दा गोवर्धनजी र मिहिराज ठाकुर चर्चा सुनेर घर जाँदै गर्दाखेरि उहाँको सबभन्दा ठुलो भाइ श्यामलजीले के भन्नुहुन्छ भन्दाखेरि, दुईजना भाइ तिमीहरूको काम छैन, तिमीहरू जति बेला पनि चर्चा सुन्न जान्छौ देवचन्द्रजीकोमा, तिमीहरूलाई घरको कुनै वास्ता नै छैन, घरको काम त हामीले मात्र मैले मात्र गर्नुपर्छ भनेर उहाँलाई भन्नुहुन्छ। र के भन्नुहुन्छ भने अब तिमीहरूको गुरु, तिमीहरू चर्चा सुन्न जान छोडेनौ भने म तिमीहरूको गुरु देवचन्द्र र गान्धीजी भाइलाई मेरो पिताश्रीलाई भनेर के गर्छु भन्दाखेरि यो नगरदेखि नै निकाला गरिदिन्छु भनेर भन्नुहुन्छ। यो सुनिसकेपछि दुवैजना मिहिराजी र गोवर्धनलाई एकदमै रिस उठ्छ र किनकि उनीहरूले आफ्नो सद्गुरुको निन्दालाई सहन सक्नुहुन्न र के गर्नुहुन्छ, उहाँलाई पिट्नको लागि के गर्नुहुन्छ, दौडाउनुहुन्छ, लखट्नुहुन्छ र बिचमा उहाँको माता आएर के गर्नुहुन्छ, बचाउनुहुन्छ। र उनको पिता बेलुका आइसके पश्चात माताले पितालाई के भन्नुहुन्छ, तपाईँले बाहिरको काम त धेरै बाहिरको झगडा सुल्झाउनुहुन्छ, आज तपाईँले घरको पनि झगडालाई सुल्झाउनुपर्छ भनेर भन्नुहुन्छ। जान्छौँ देवचन्द्रजीकोमा हामी जान छोड्छौँ भन्नुहुन्छ। तर केशव ठाकुरले के सोच्नुहुन्छ भन्दा यिनीहरू त सानै छन्, यिनीहरूलाई के नै थाहा छ र, भट्टजी त यत्रो वर्षदेखि भागवत कथा गर्दै आउनुभएको छ, उहाँले पक्कै पनि यिनीहरूको प्रश्नको जवाब सही सही दिनुहुन्छ भनेर के गर्नुहुन्छ, अर्को दिन के गर्नुहुन्छ, दुईजना दाजुभाइले लिएर भट्टजीकोमा जानुहुन्छ। भट्टजीलाई गएर के भन्नुहुन्छ भन्दाखेरि, हे भट्टजी, मेरै यी दुई छोराहरू छन्, यिनीहरूले तपाईँसँग केही प्रश्न गर्न खोजिरहेका छन्, तपाईँले यिनीहरूको प्रश्नको सही सही जवाब दिनुहोला भनेर भन्नुहुन्छ। तब दुईजना भाइले के सोच्छन् भन्दाखेरि भट्टजीलाई, तब पुछि दो भाइले भट्ट कितने उनके लोक, तत्व कहो कितने सही कितने प्रलय अलोक। हे भट्टजी, ल भन्नुहोस् कतिवटा गुण हुन्छन्, कतिवटा लोक हुन्छन् र कति तत्त्व हुन्छ भनेर, अनि कति प्रकारको प्रलय हुन्छन् भनेर सोद्धाखेरि भट्टजीले के भन्नुहुन्छ, 3 गुणदेखि चौथो गुण हुँदैन। 3 गुण मतलब सद्गुण, रजगुण र तमगुण, र 5 ते छठो न तत्त्व। 5 तत्त्व हुन्छ, 5 तत्त्वको अलावा छठा तत्त्व हुँदैन। पृथ्वी, अग्नि, जल, वायु र आकाश। 14 लोक नहीं 15 लोक। 14 लोक भूलोक, भुवर्लोक, स्वर्गलोक, महलोक, जनलोक, तपोलोक र सतलोक, अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पाताल। यो 14 लोकदेखि अन्य 15वां लोक छैन। और प्रलय 4 है सत, अनि 4 प्रकारका प्रलय छन्, नित्य प्रलय, नैमितिक प्रलय, प्राकृतिक प्रलय र महाप्रलय।
यो बाहेक अरू कुनै प्रकारको प्रलय छैनन् भनेर भन्दाखेरि तब दुईजना दाजुभाइले के सोध्नुहुन्छ भन्दाखेरि यो सबै प्रकारको तपाईँले जति पनि वर्णन गर्नुभयो, 14 लोक, 3 गुण, 5 तत्त्व र 4 प्रकारको प्रलयको बारेमा तपाईँले भन्नुभयो, यो त महाप्रलयमा 14 लोकै नाश हुन्छ र तब त्यति बेला परमात्माको वास कहाँ हुन्छ भनेर सोद्धाखेरि चाहिँ भट्टजीले के भन्नुहुन्छ, परमात्माको वास त्यति बेला चाहिँ क्षीर सागरमा अक्षय वट वृक्षको माथि एउटा अङ्गुष्ठको, एउटा औँलाको समान आफ्नो रूपलाई धारण गरेर विराजमान भएर बस्नुहुन्छ भन्नुहुन्छ। तब दुईजना दाजुभाइले भन्छन्, आखिर त्यो ठाउँ कहाँ छ त? त्यो पनि त 14 लोकैभित्र पर्छ। यदि 14 लोकमा कुनै पनि, यदि महाप्रलयमा 14 लोक कुनै पनि रहँदैन, सबै महाप्रलय भएर जान्छ भने आखिर त्यो स्थान चाहिँ कहाँ छ भनेर सोद्धाखेरि भट्टजीले के भन्नुहुन्छ, एकछिन विचार गर्नुहुन्छ र के भन्नुहुन्छ, यस प्रश्नको जवाब त स्वयं ब्रह्माजीसँग पनि छैन, म त को नै हुँ यसको जवाब दिनलाई, मलाई चाहिँ यसको जवाब आउँदैन भनेर भन्नुहुन्छ। त्यस पश्चात अब केशव ठाकुरले सबै कुरा सुन्नुहुन्छ र के भन्नुहुन्छ भने, तिमीहरूलाई जति मन लाग्छ, जहाँ मन लाग्छ, जसरी मन लाग्छ तिमीहरू जाऊ चर्चा सुन्न, अब म केही पनि तिमीहरूलाई कहिले पनि टोक्दिनँ भनेर भन्नुहुन्छ। र यसरी दुईजना दाजुभाइ मिलेर चर्चा सुन्न थाल्दछ र कसरी त्यहाँ चाहिँ आडिका लीला मतलब चमत्कारिक लीलाहरू श्री देवचन्द्रजीले सुन्दर साथहरूलाई गरेर देखाउनुहुन्छ। जस्तै परमधामको जमुनाजीको वर्णन गर्दाखेरि
कहे साथ जी,
हे नौतनपुर की बितक,
हे नौतनपुरी की बितक,
याद करो इन समय को,
याद करो इन समय को,
सो भाग्यो सब साथ, सो भाग्यो सब साथ।
सो भाग्यो सब साथ।
बोले श्री प्राणनाथ प्यारे की, श्री सदगुरु महाराज की, सर्व सुंदर साथ की।
जय। जय। जय।